Hello guys, welcome back to my channel. म यता अहिले यहाँ रङ्गशालाको साइडमा छु होइन। म अहिले यता बसन्तपुर यो न्यु रोडमा त्यो जनसेवा प्रहरीमा गएर मेरो ड्याडको गाडीको ब्लु बुक लिन जान लाग्छु। So if you gonna watch me on this adventure, you are more than welcome. तर भित्र राख्ने हो, ऐना मिलाएँ है, ऐना यसरी मिलाउनु पऱ्यो पहिला जहिले पनि होइन, ठ्याक्क पछाडि देख्ने गरिकन है। अब यहाँ बिस्तारै यहाँ बाटो हेर्नु, बाटो हेर्दै बिस्तारै हो। ल ठिक छ, ल जाउँ। ल अब न्यु रोडमा भनेपछि यता सुन्धारा हुँदै जानु पऱ्यो होइन त, म यता धरहरा हुँदै छिराउँछु म। ल मेरो राइटको सिग्नल दियो है मैले। अब हेर्नुहोस्, अब राइट जानु लाग्छु होइन। राइट मोड्ने बेलामा यसै यसै पालो कुर्नुपर्छ फर्स्ट अफ अल होइन। अब मैले राइट जानु लाग्छु, म यताबाट होइन यसरी घुमाएर उता जान्छु होइन। अब यहाँनिर रोक्नु पऱ्यो, यतानिर ठाउँ खाली पाएको बेलामा हामी जाने हो क्या। अब यहाँ पालो कुर्नु पऱ्यो हामीहरूले। राइट कुर्ने, राइट जानलाई लेफ्ट लेन, हाम्रो जस्तो लेफ्ट लेन ड्राइभिङ सिस्टममा राइट मोड्ने बेला सबभन्दा धेरै टाइम लाग्छ, सबभन्दा धेरै कहिलेकाहीँ कुर्नुपर्छ क्या। मान्छेहरू कुर्दैन क्या नेपालमा होइन, कुर्दैन। अनि त्यसपछि जबरजस्ती जान्छ अनि जाम हुन थाल्छ होइन। अनि जहिल्यै it's the same fucking story every day. अब यहाँ हेर्नुहोस्, यहाँ मान्छे कुरेन, यहाँ कुरेन है, यहाँ अब हुन त गयो जान त है, हुन त मै अलिकति लाटो जस्तो भयो नि त अहिले होइन। तर हेर्नुहोस् त्यहाँ गएर पनि त्यहाँ ठाउँ छैन क्या खासै होइन। राइट जाने बेलामा कुर्नु पऱ्यो क्या जे होस्। अब अहिले गयो भने यहाँनिर खासमा जानु त पर्ला है। ल गइदिउँ न यताबाट। यसरी राइटको सिग्नल अन नै छ होइन, मेरो राइटको सिग्नल अन नै छ। तर यसरी के राइट जाने बेलामा अलिकति पालो कुर्नुपर्छ क्या ठाउँ पाउनलाई। ब्रोको टायरमा अलिकति हावा कम रहेछ यार, भनिदिउँ कि क्या हो। यसरी के अनि जाम हुन्छ क्या जहिले पनि होइन। इन्टरसेक्सनहरूमा, घुम्तीहरूमा, मोडहरूमा जाम हुन दिनु भएन क्या। जाम हुन अलिकति अगाडिबाटै ठाउँ छोडिदिनुपर्छ क्या तपाईँले। अलिकति ठाउँ छोडिदियो, घुमाइरहेको छ भने घुमाउँछ होइन, एकैछिन भइहाल्छ क्या, 10-15 सेकेन्डको कुरा हो होइन। 10-15 सेकेन्ड, 10-15 सेकेन्ड, 10वटा ठाउँमा रोकेर 1.5 मिनट कुर्नु पऱ्यो भने म कुर्थेँ क्या होइन। तर हामी एउटै ठाउँमा 20 मिनट कुर्नुपर्छ क्या, होइन भने होइन भन्नु। म पनि यहाँ अघि नै कुराको त्यहीँ कुरा भयो नि हुने रहेछ त्यहाँ। म यहाँसम्म आउन त मिल्यो, तर जाममा फसिसक्यो, यहाँ चारैतिर जाम भइसक्यो। यहाँ पुलिस हुँदा हुँदै जाम हुन्छ यार। अब पुलिसको गल्ती भन्ने कि हाम्रो गल्ती भन्ने अब होइन। लेफ्टबाट ओभरटेक नगर्ने होइन। अब घुम्तीमा भएकोहरूले पो पहिला जान पाउनुपर्छ कि, घुम्तीमा भएकोहरूलाई जान नदिकन वरिपरिकोहरू पहिला छिराउन खोज्छ यार। मेरो त सिग्नल अन नै छ है गाइस, सिग्नल अफ। अब लेफ्टबाट ओभरटेक नगर्नु क्या, त्यहाँ हेर्नुहोस् न पुरै लेफ्टमा ओभरटेक भइरहेछ क्या, लेफ्टबाट ओभरटेक गर्दै गइरहेछ। त्यहाँ एउटा बाइक पनि भर्खरै ऊ त्यहाँ अर्को बाइक पनि जाँदैछ लेफ्टबाट, पुरै लेफ्टबाट नजानुहोस् क्या त्यसरी। ऊ त्यो अर्को स्कुटर पनि लेफ्टबाट गएर हुँदैन क्या। लेफ्ट भनेको होइन एक्सिडेन्ट हुन लाग्यो जस्तो भयो भने लेफ्ट लेन ड्राइभिङमा मान्छेहरू लेफ्ट आउँछ क्या। त्यही भएर यस्तो यो गाडी यता आयो भने म त्यहाँ गएर ठोक्किन्छ नि होइन। त्यही भएर मैले लेफ्टबाट ओभरटेक गर्नु हुँदैन भनेको क्या होइन। अब यो गाडीले लेफ्ट च्यापिरहेछ, यो गाडीलाई लेफ्टबाट ओभरटेक गरेन भने यो ट्राफिक बगिरहन्छ क्या, and that's good for traffic होइन। अब म यो गाडीको पनि लेफ्टमा आउँछु, तर म लेफ्टबाट ओभरटेक गर्दिनँ होइन। यहाँ यसै उसै यो लाइन भन्दा यता नचलाउन नहुने हो। मान्छेहरू यहाँ पहेँलो लाइन पनि काटेर वा फुटपाथबाट वा गरिदिन्छ क्या कोही कोही। आजकल त अलिक कम गर्छ, तर पहिला पहिला चाहिँ गर्थ्यो क्या मान्छेहरूले। आजकल पनि गर्छ कोही कोहीले, नगर्ने होइन। नेपालीहरूले चान्स पायो भने नेपालीले गर्छ भने जस्तै हो नि। हामी त्यहाँ हेर्नु सब उयो मान्छे हेर्दै आउनु पर्यो। ओहो दिदी कहाँ यार, कति बेला बाटो काटेको यार। अब हेर्नुहोस् म लेफ्टमै बस्छु, म लेफ्ट जान लाग्छु होइन। मेरो लेफ्टको सिग्नल अन पनि गरेँ मैले होइन। बिस्तारै अब लेफ्टबाट ओभरटेक नगर्ने होइन। सबैभन्दा लेफ्टमा पुगिसकेँ म, एउटा मात्रै लेन भए भए सबैभन्दा लेफ्टको लेन त्यही भयो है। स्पिड घटाएँ है, अब बिस्तारै जाउँ, स्पिड घटाएँ है।
हेर्नुहोस् यहाँ मोडिरहेछ, मोड्नलाई जान ठाउँ दिनु, ठाउँ दिनु, ठाउँ दिनु, ठाउँ छोडिदिनु होइन। अब सिग्नल छैन, ऊ सिग्नल छैन ब्रो, खै सिग्नल ए गरेर मात्र मुख बिगारेर चलाएर हुँदैन नि यार, सिग्नल पनि दिनुपर्छ नि यार। हेर्नुहोस् यहाँ सिग्नल दिइरहेको छैन क्या, को कता जाने नै थाहा हुँदैन क्या नेपालमा। ऊ लेफ्ट जान लाग्छ, ऊ राइट जान लाग्छ, दुइटाले सिग्नल दिएको छैन। ऊ राइटको सिग्नल बालेर बस्यो होइन, राइटबाट जाउँ भन्नलाई राइटकै सिग्नल बाल्छ क्या मान्छेहरू यार, लेफ्टको बाल्नुपर्छ क्या। राइटको बाल्ने भनेको त म राइट जान लाग्छु भने हो, राइट नजाऊ त्यस्तो भनेपछि त होइन, राइट जान मिल्दैन पो भन्न खोज्छ त्यो राइट दिएको, राइटको सिग्नल दिएको होइन। लेफ्टको सिग्नल दिनुपर्ने ठाउँमा राइटको सिग्नल बालेर लेफ्टमा रोक्दै बस्छ, त्यो होइन क्या, लेफ्टको बाल्नुपर्छ क्या। डजन्ट मेक सेन्स ब्रो, उल्टा गरेर हुँदैन नि यार। This is नेपाल भनेर हुँदैन नि, we gonna look पाखे एज फक। अब लेफ्टबाट ओभरटेक नगर्ने है, यहाँ यसरी पुरै लेफ्टको लेन यही भयो नि होइन, एउटा लेन यही, एउटा मात्र लेन भएपछि सबैभन्दा लेफ्टको लेन नै यो भयो। अब यसरी लेफ्टबाट ओभरटेक नगर्ने क्या, त्यो गाडी रोक्नु पऱ्यो भने लेफ्टतिर आउँछ होइन, त्यहाँ स्कुटर पनि लेफ्टमा भएपछि त्यो गाडी कसरी आउँछ, अनि जाम जहिले पनि त्यही कुरा, यस्तो सेम सेट। Signal off, जाउँ न छिटो, के गरेको यार, स्लो से पारामा नचलाउने यार। ल अब यो जनसेवाको कहाँनिर हो चाहिँ हेर्नु पऱ्यो है, यतातिर आएको छुइनँ क्या म पहिला, त्यो जनसेवा यो पुलिस, ट्राफिक पुलिस यहाँ यो बिल्डिङ भने जस्तो लाग्यो। अब हेर्नुहोस् यहाँ राइटबाट आइरहेको ट्राफिकलाई जान दिनु पऱ्यो होइन, मैले उनीहरू राइटबाट आइरहेको छ, म राइट मोड्न लाग्छु, राइटबाट आइरहेको ट्राफिकहरूलाई जान दिउँ है। अब मैले ठाउँ पाएँ, म जान्छु होइन। यहीँ होला, यहीँ कता होला, बाइक राख्ने ठाउँ खोज्नु पऱ्यो। अब बाइक पनि राख्ने बेला राम्रोसँग राख्नु पऱ्यो मैले होइन। अब बाइक राख्ने ठाउँ त यहाँ त छ, तर नो पार्किङ भनेर चाहिँ के हो यार, यहाँ राख्नु मिल्दैन, रोक्नु होस्, सवारी चेक हुँदैछ, राख्ने ठाउँ छैन नि त यार, कहाँ राख्ने त यार, कसरी राख्ने यार, म अब पख्नु राख्ने ठाउँ छैन। तपाईँ राख्नु ल हो, ए ठाउँ मिलाएर राखौँ न है दाइ, ठाउँ मिलाएर राखौँ न है। म अलिकति यो सार्छु, तपाईँ यो अलिकति सारिदिनु न, दुइटा राख्न मिल्छ नि। अनि म गर्छु दाइ, यो म यो गर्छु, तपाईँ आफ्नो अलिकति सिधा गर्नु न, ह्यान्डल लग्छ फेरि होइन। पार्क गर्ने बेला पनि राम्रोसँग पार्क गर्नु पऱ्यो नि हामीहरूले होइन, आफ्नो भाग त गर्नु पऱ्यो नि यार गाइस होइन। अब मैले पनि पार्क गरेँ, यो दाइले पनि राम्रोसँग पार्क गर्यो होइन, अब गाह्रो हुँदैन कि निकाल्ने बेला पनि यताउति होइन, अलिकति ठाउँ छोडेर गर्नु पऱ्यो। Anyways, I catch you guys soon है त। ल thank you bro.